तानेको छ, जुन मैले यहाँ आउँदा आउँदै प्राप्त गरेको छु। म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले चाहिँ शायर भनेको होइन नि, फेरि शायरी भनेको होइन। आज तपाईहरूले यस फिनिक्स इन्सपिरेसनमा यस प्रकारको अत्यन्तै स्नेहमय, अत्यन्तै आत्मीय, अत्यन्तै ज्ञानवर्धक, शिक्षावर्धक यस्तो कार्यक्रम र देशभक्तिपूर्ण कार्यक्रम त्यस्तो आयोजना गर्नुभएकोमा म खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मान्छेहरू प्राय सजिलो बाटो हिँड्न खोज्छन्, पुरानै बाटो हिँड्न खोज्छन्। त्यसमा पनि सजिलो बाटो भनेको नयाँ कुनै रचना गर्ने बाटो हुँदैन। सजिलो भनेको धेरै सक्रिने पनि हुँदैन, धेरै मेहनत गर्न पनि हुँदैन। सजिलो जीवन बिताउने कि अलिक मेहनती जीवन बिताउने? मेहनती जीवन बितायो भने हरेक क्षेत्रमा सफल हुन्छ। सजिलो जीवन बितायो, आरामको जिन्दगी बितायो भने सफलता प्राप्त गर्न कठिन हुन्छ। त्यस्तै हो, मान्छेहरू अझ सजिलोको नाउँमा बतासिएका काम कुराहरू गर्न रुचाउँछन्। बाहिर यसो दुई चार सामाजिक सञ्जालमा कराउने, चिच्याउने, भट्ट्याउनेहरू सुन्दा लाग्छ कि देश नै अब कसैले माया नगर्ने भइसक्यो, देशलाई कसैले माया गर्दैन जस्तो। म यहाँ आउँदा मैले देखेँ, साना बालबच्चादेखि, साना बालबालिकादेखि लिएर सबैको हातमा राष्ट्रिय झन्डा छ। यो ठुलो गौरवको कुरा हो। हात हातमा राष्ट्रिय झन्डा छ, देश प्यारो छ। हातमा झन्डा छ को अर्थ मुटुमा झन्डा छ, मुटुमा देश छ। वर्डसवर्थ, कवि वर्डसवर्थले लेख्या होला सायद प्याट्रियोटिजम भन्ने कविता। त्यसमा जो देशभक्त छैन त्यो अर्थहीन जीवन बाँचेको हुन्छ र उसको दोहोरो मृत्यु भएको हुन्छ। अरू एकपल्ट मर्छन्, ऊ दुईपल्ट मर्छ। देशभक्ति जति बेला सिद्धियो त्यति बेलै एकपल्ट मरिसकेका हुन्छ। त्यो जिउँदो जस्तो देखिए पनि मरिसकेका हुन्छ, अर्कोपल्ट साँच्चैको मर्दाखेरि अर्कोपल्ट मर्छ, दुईपल्ट मर्छ भनेर कवि वर्डसवर्थको जस्तो लाग्छ मलाई, अरू साथीहरूलाई सम्झना होला। यो सयौँ वर्ष पुरानो कविता हो। देश धेरै महत्त्वपूर्ण कुरा हो र हाम्रो देश यस्तो एउटा गौरवपूर्ण इतिहास बोकेको देश हो। हाम्रा पुर्खा त्यस्तो गौरवपूर्ण इतिहास बनाउने, गौरव गाथा कायम गर्ने, दुनियाँका ठुला ठुला देशहरू उपनिवेश हुँदा अरूद्वारा पराधीनता स्वीकार्दा, पराधीनताको जाँतो मुनि पिसिँदा, पराधीनताको बुटले कुल्चिँदा अरू देशले सहे होलान्, तर हाम्रो देशले सहेन, किनभने हाम्रा पुर्खाले सहन मानेनन्। अर्थात् नेपाली भूमि र नेपाली भूमिका सन्तानले पराधीनता कहिले पनि स्वीकार्दैनन्, जहिले पनि स्वाधीनता र स्वाभिमानको झन्डा माथि उठाउँछन्, जसरी हाम्रा बालबालिकाहरूले उठाएका छन्, हरेकले तपाईँहरूले उठाउनु भएको छ। यो नेपालीपन हो, नेपाली मन हो, नेपाली विशेषता हो, नेपाली इतिहास हो, नेपाली गौरव हो जो तपाईँहरूले उठाउनु भएको छ। यसलाई कहिले पनि नछोड्नुहोला, कुनै बहकावमा नपरिकन छोड्नुहोला। यो देशमा कुनै अवसर छैन, कुनै चान्स छैन, कुनै सम्भावना छैन भनेर हिँड्नेहरू ब्रिटिस साम्राज्यमा घाम अस्ताउँदैन थियो। एक भागमा अस्ताउँछ, अर्को भागमा लागिराखेको हुन्छ, किनभने विश्वव्यापी ग्लोबल्ली साम्राज्य थियो। तर नेपाली बहादुरहरू त्योसँग लडेर दुनियाँमा घाम नअस्ताउने गरी साम्राज्य कायम गरेर दुनियाँलाई उपनिवेश बनाएर हिँडेको ब्रिटिस सरकारलाई, त्यसलाई नेपालीहरूले नेपाल कब्जा गर्न दिएनन्। अमरसिंह थापाले भनेको थिए, म सिनो खाने कुकुरको बच्चा होइन, यस्ता धम्की पत्रहरू नपठाउनु, जिउँदो बाघ हुँ, जिउँदो बाघ, हामी झुक्दैनौँ, यो नेपाली हो, तिम्रो हाकिमलाई भन्दै भनेर अङ्ग्रेजका दूतलाई सुनाएर पठाएका थिए र नभन्दै त्यसै गरी लडेका पनि थिए र यो देशको स्वाभिमान बचेको थियो। हामी त्यस्ता पुर्खाका सन्तान हौँ। अर्को कुरो म हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई बताउन चाहन्छु, यस विश्वमा ज्ञान भन्ने कुराको सुरुवात यहीँबाट भएको थियो। यो विश्वको, यस पृथ्वीको यसै भूभागबाट ज्ञान भन्ने कुराको सुरुवात भएको थियो। शिक्षा, गुरु, चेला, यी शब्द, यी अवधारणा यहीँबाट सुरु भएको थियो। टिचर्स एन्ड स्टुडेन्ट्स यहीँबाट सुरु भएको थियो। यसै त हरेक ठाउँबाट घर घरबाट सुरु हुन्छ, आमाबाट बच्चालाई सुरु हुन्छ ज्ञानको शिक्षा दीक्षा दिने काम, आफ्नो तरहको आफ्नो तरिकाको हुन्छ, तर त्यसलाई अनुभूति र अनुभवका आधारमा बताइएको हुन्छ। त्यसलाई ज्ञानको रूपमा धेरै सङ्गठित गरिएको हुँदैन। जब अनुभूतिहरू अनुभवहरूको रूपमा सङ्गठित हुन्छन् र अनुभवहरूलाई प्रयोग परीक्षा गरेर सिद्ध भएपछि तिनलाई ज्ञानको रूपमा लगिन्छ अनि त्यो सङ्गठित ज्ञान हुन्छ, त्यो सिद्ध ज्ञान हुन्छ, प्रमाण सिद्ध ज्ञान हुन्छ, प्रमाणहरूले पुष्टि गरेको ज्ञान हुन्छ, अनेक अनुभवहरूले सम्पुष्ट गरेको ज्ञान हुन्छ अनि त्यो हस्तान्तरण गरिन्छ। यसै धरतीमा ज्ञानको हस्तान्तरण पहिलोपल्ट भएको थियो। योग यसै धरतीमा सुरु भएको थियो। यसै धरतीमा शिवले आफ्ना 7जना शिष्यहरूलाई अगाडि राखेर, सप्तऋषिलाई अगाडि राखेर शिक्षा दीक्षा दिएर गुरु र विद्यार्थी, गुरु र शिक्षक र शिष्य के अरे विद्यार्थी, शिष्य, शिक्षक, यो कुराको प्रारम्भ भएको थियो। योगको शिक्षा त्यसै बेला सुरु भएको थियो शिवबाट। यसरी यो भूभाग यो ज्ञान भूमि हो। ज्ञान प्राप्त गर्न, ज्ञानलाई व्यवस्थित गर्न अलिकति चिन्तन गर्नुपर्दछ। त्यसकारण यो ध्यान भूमि हो। कुनै चिज प्राप्त गर्नु छ भने तपस्या गर्नुपर्दछ। तपस्या आँखा चिम्लेर पलेटी कसेर अथवा अरू ढङ्गले मात्रै हुने होइन। एकाग्र भएर कुनै काममा लागिन्छ भने त्यो तपस्या हो, त्यसलाई तपस्या भन्छ। तपाईँको तपस्या के छ भन्दा परीक्षामा राम्रो अङ्क ल्याउने विद्यार्थी भाइ बहिनीहरूको त्यही हुन्छ। शिक्षकहरूको तपस्या के हुन्छ भने आफ्ना विद्यार्थीहरू यो एक से एक ब्रिलियन्ट जन्मुन्, राम्रो हुन्, शिक्षकहरूको त्यो हुन्छ। अभिभावकहरूको के हुन्छ? आफ्ना सन्तान 101 हौँ र हरेक विद्यार्थीको तपस्या उत्कृष्ट नतिजा प्राप्त गर्न सकौँ र आफ्नो पृथक पहिचान बनाउन सकौँ र नयाँ नयाँ कीर्तिमान कायम गर्दै जान सकौँ। यस्तो खालको चाहिँ नि। र एउटा किसानको तपस्या के हुन्छ भने प्रशस्त अन्न उब्जाउँ, परिवार पालौँ, सम्पन्नतातर्फ जाउँ। उद्यमीको के हुन्छ? राम्रो उद्योग चलाउँ, राम्ररी सफलता प्राप्त गरौँ। व्यापारीको पनि त्यही हो, अरूको पनि त्यही हो। त्यसकारण लगातार एउटै काममा सफलता प्राप्तिको निम्ति लागिन्छ, श्रेष्ठता प्राप्तिको निम्ति लागिन्छ, त्यसलाई तपस्या भन्छ। यो तप हो। यो हाम्रा पुर्खाहरू तप गर्थे, तपस्या गर्थे। तप दुई हिसाबले, एउटा ध्यान हिसाबले पनि गरिन्छ, अर्को तपस्या कर्मको हिसाबले, ध्यान योगको हिसाबले, कर्मयोगको हिसाबले, अनेक हिसाबले त्यसमा गरिन्छ तपस्या। यो तपोभूमि पनि हो। यहाँका मानिसहरू ज्ञान सिर्जना गर्ने, ज्ञानको प्रकाश छर्ने, त्यसो भएर यहाँका मान्छेहरूलाई देव भन्ने गरियो, देवदेवी। यहाँका मान्छेलाई देव देवी भन्ने गरेको हुनाले यस भूमिलाई देवभूमि भन्ने गरियो। मैले यो कुरा किन भनेको भने यो गौरव हामीसँग छ। हामी देवदेवीहरूका, देवता र देवीहरूका सन्तान हौँ। देवता र देवी कसरी भयो भन्दा उत्कृष्ट मानिस जो हुन्छ त्यो देवता हुन्छ। गौतम बुद्ध, लर्ड बुद्ध कसरी भए? किनभने उनी उत्कृष्ट थिए, उत्कृष्ट मानव जातिका लागि, विकासका लागि उनले राम्रो सन्देश दिएका थिए। विश्वमा शान्ति छाउनुपर्छ भनेर राम्रो सन्देश दिएका थिए। अहिले 2600 वर्षपछि पनि उनका उपदेशहरू पुराना भएका छैनन्। एउटा तथ्य के छ भने डिस्टेन्स यस्तो कुरा हो, डिस्टेन्सले, दूरीले हरेक चिजलाई कमजोर गर्दछ, कमजोर गर्दछ। एउटा म्याग्नेटलाई, म्याग्नेट छ, त्यसलाई फलाम त्यसको छेउमा राखिदियो भने त्यसले तान्छ, अलिक टाढा लग्यो भने कम तान्छ, अलिक टाढा लग्यो भने कम तान्छ। धेरै डिस्टेन्स भएपछि दुनियाँमा कति म्याग्नेट छ, कति फलाम छ, तर त्यो नजिकै नआइकन तान्न सक्दैन। डिस्टेन्सले म्याग्नेटको म्याग्नेटिजमलाई कमजोर बनाइदिन्छ। हामी यहाँबाट उड्ने बित्तिकै प्लेन देख्छौँ नि, एकछिनसम्म हेरौँ त त्यो डिस्टेन्समा पुगेपछि क्लियर स्काई छ, आकाश सफा छ, तर पनि अलिकति टाढा पुगिसकेपछि हामी त्यो प्लेन देख्न छोड्छौँ। यो डिस्टेन्स हो जसले दूरीले कमजोर गर्दछ। आजको कुरा हामी सम्झिराखेका छौँ। अब 10 वर्षपछि यस विद्यालयमा आजको दिन हामी भेला भएको कुरा कतिलाई सम्झना हुन्छ, कतिलाई सम्झना हुँदैन। किनभने डिस्टेन्स भनेको एउटा हरेक चिजलाई डाइल्युट गर्दै जाने चिज हो र अन्तिममा चाहिँ त्यसले किल गर्छ। डिस्टेन्सले हरेक चिजलाई अन्त्य गरिदिन्छ। तपाईँले आवाज सुन्नुहुन्छ, मैले यहाँ बोलेको तपाईँहरू सुनिराख्नु भएको छ, अलिक परकोले सुनेको छैन, किनभने डिस्टेन्सको कारणले। नजिकै बस्नेले जसरी सुन्नुभएको छ, पछाडिकोले अलिक कम सुन्नुभएको छ, किनभने डिस्टेन्सको कारणले। मैले अस्ति एउटा आर्टिकलमा लेखेको थिएँ, जत्रो चिज छ त्यो वस्तुलाई हामी त्यस्तै त्यत्रै चाहिँ कहिले पनि देख्दैनौँ, त्यो डिस्टेन्सले अलिकति घटाइसकेका हुन्छ। मैले मेरो अगाडि बसेको मान्छेहरूलाई जत्रो देखेको छु, जत्रो साइजमा देखेको छु, त्यो यथार्थभन्दा सानो देखेको छु, किन यति नै डिस्टेन्सले पनि अलिकति घटाइदिया हुन्छ। अलिक पर गयो भने अझ सानो देख्छु, अझ पर गयो भने अझ सानो देख्छु। तपाईँले हेर्नुभएको होला, अलिक अर्को घरको छतबाट हेर्नुभयो भने तलको मान्छे सानो देखिन्छ, किनभने डिस्टेन्सले।
यो फोटो छ, यो नजिकैबाट ठुलो देखिन्छ, टाढा गरेर हेर्नुभयो भने देखिँदैन, त्यो हराउँछ। डिस्टेन्स यस्तो चिज हो। तर गौतम बुद्धलाई किन यो डिस्टेन्सले केही पनि गर्न सकेन? 2600 वर्षको डिस्टेन्सले, टाइम डिस्टेन्सले, त्यो त 2600 वर्षको टाइम डिस्टेन्सले बुद्धका विचारहरूलाई किन समाप्त गर्न सकेन भने बुद्धका विचारहरू, ती शिक्षाहरू यति बलवान छन् कि टाइम डिस्टेन्सले पनि त्यसलाई कमजोर अहिलेसम्म गर्न सकेन र तिनलाई समाप्त पार्न पनि सकेन। यो फेरि पनि डिस्टेन्सको थ्योरी। कुनै समय कुनै दिन आउनेछ, आज हामीले देखेका, जानेका, सुनेका हरेक चिजको अन्त्य हुनेछ। यतापट्टि यो फिलोसफिकल कुरातिर नजाउँ। मैले कति मात्रै भन्न खोजेको भने डिस्टेन्सले हरेक चिजलाई कमजोर पार्दै लगेर अन्त्य गर्छ, तर बुद्धका विचारहरूलाई 2600 वर्षको टाइम डिस्टेन्सले पनि कमजोर गर्न सकेन, अथवा they are so strong and powerful. जो समयको क्यारेक्टर हो, डाइल्युट गर्ने, त्यसलाई डाइल्युसन गर्दै लाने र कमजोर पार्दै लगेर अन्त्य गर्ने, त्यो गर्न सकिरहेका छैन अथवा त्यति मजबुत छन्। शिवका विचारलाई किन समाप्त पार्न सकिरहेका छैन? अरू विचारहरूलाई किन समाप्त पार्न सकिरहेका छैन? तिनीहरू धेरै महत्त्वपूर्ण छन्। र हाम्रा पूर्वजहरूले ज्ञानका विभिन्न श्रृङ्खलामा, विज्ञानका विभिन्न श्रृङ्खलामा, प्रविधि विकासको विभिन्न श्रृङ्खलामा, प्रविधि आज मात्रै विकास भएको होइन, आज नयाँ ढङ्गले प्रविधि विकास भयो। अब हामीले 50 वर्षपछि गएर आजको प्रविधिको विकासलाई, आजको विज्ञानको विकासलाई अबको 50 वर्षपछि गएर हेऱ्यौँ भने, किन हाम्रो भाइ बहिनीहरू धेरै बाँच्नु छ, धेरै बाँच्छन्, आजको विज्ञान प्रविधि र अबको 50 वर्षपछिको विज्ञान प्रविधि उनीहरूले आफै महसुस गर्नेछन्, आजको विकास भएको विज्ञान प्रविधि is nothing, केही होइन। 50 वर्षपछि यस्तो धेरै विज्ञान र प्रविधिको विकास हुनेछ जसमा यो त हामी त कति प्रारम्भिक अवस्थामा रहेछौँ भन्ने मैले आफ्नै जीवनमा देखेको छु। मेरो आफ्नै जीवनमा एउटा रेडियो मात्रै थियो। रेडियो पनि रेयरली पाइन्थ्यो, कहाँ कहाँ कहिले कहिले कुनै कुनै यसो हुने खाने मान्छेहरूका रेडियो हुन्थ्यो, नत्र भने रेडियो पाइँदैन थियो। हामी कल्पना गर्थ्यौँ यो रेडियोमा आवाज आए जस्तै कुरा पनि गर्थ्यौँ बच्चा हुँदा। कुनै समय मान्छेको चेहरा समेत, बोल्ने मान्छे समेत देखिने हो कि, यो प्रविधि विकास होला कि। अलिक पछि हामीले थाहा पाउँदा त अस्ति विकास भइसकेको रहेछ त्यो कुरा। अब आज हामी एआईको समयमा छौँ र एआईको समय कम्प्युटर इन्जिनियरिङ यस्तो अवस्थामा पुगेको छ केही समयभित्रै। यो 1950s एराउन्डको कुरा हो, 50तिरबाट सुरु भएको भने हुन्छ। टेलिभिजनको सुरु भएको यो 1921सम्म टेलिभिजनको परिकल्पना पनि थिएन। 1921मा टेलिभिजन जस्तो कुराको अलिकति परिकल्पना गर्न खोजे पनि 29सम्म त्यसको बारेमा खोज तलास गर्दै रिसर्च गर्दै जाँदा पनि केही पत्ता लागेको थिएन। 29बाट टेलिभिजन पत्ता लाग्यो र पहिलोपल्ट 1949मा अमेरिकी राष्ट्रपतिले मैले नाम बिर्सेँ जस्तो लाग्यो, अमेरिकी राष्ट्रपतिले त्यस बेला एउटा लाइभ प्रसारण गर्ने कुराको उद्घाटन गरेका थिए। फुटबल खेल थियो, त्यसको लाइभ प्रसारण रुजवेल्ट, अमेरिकन प्रेसिडेन्ट रुजवेल्टले लाइभ प्रसारण गराएका थिए र त्यतिखेर उनले भनेका थिए, अब हामी एउटा नयाँ विश्वमा प्रवेश गरेका छौँ।
यस घटनाबाट नयाँ विश्वमा प्रवेश गरेका छौँ। नभन्दै त्यस यता नयाँ विश्वमै हामी प्रवेश गऱ्यौँ विज्ञान प्रविधिको क्षेत्रमा असाधारण ढङ्गले। अर्थात् विकासको क्रम यसरी बढेको छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हिजोको हाम्रो इतिहास गौरवपूर्ण छ। अलिकति समय कोलोनियल एरामा हामी पछाडि पर्यौँ, अब हामी पछाडि पर्नुपर्ने कुनै कारण छैन। सबै कुरा, सबै टेक्नोलोजी एभाइलेबल छ आज। स्पेस टेक्नोलोजी होस् कि एआई टेक्नोलोजी होस् कि अरू टेक्नोलोजी होस् कि, यसरी एभाइलेबल छ। आज हाम्रा 9-10 मा पढ्ने विद्यार्थीहरूले साइन्सका जुन डेमोहरू गर्छन्, आश्चर्य लाग्दो डेमोहरू गर्छन्। 11-12 का विद्यार्थीहरू स्पेस साइन्समा उनीहरू साना साना रकेटहरू छोड्छन्, अन्तरिक्षमा हामी सेटेलाइट पठाउन सक्छौँ भन्छन्। त्यस सम्बन्धमा उनीहरू अध्ययन गरिरहेका छन्। टेक्नोलोजी एभाइलेबल छ उनीहरूलाई, फर्मुला उनीहरूलाई थाहा छ, त्यस कारण उनीहरू ती चिजहरू गर्न सक्छन्। हामी पछाडि पर्नुपर्ने कुनै पनि कारण छैन। हामीले आत्मविश्वास पर्दछ। हामी पौरखी पहिले त दुनियाँमा ज्ञान प्राप्त गर्ने, विस्तार गर्ने, रिसर्च गर्ने, खोज अभियान अनुसन्धान गर्ने, औषधि पत्ता लगाउने, सर्जरी पत्ता लगाउने, यो सबै कुरा अन्तरिक्षको तारा ग्रहहरू गर्ने हाम्रा पुर्खाले मात्रै गर्थे यस धरतीमा, अरू कसैले सक्दैन थियो। हाम्रा पुर्खाले मात्रै गर्थे। आज दुनियाँमा त्यो छरिसक्यो, ज्ञान पर्याप्त गइसक्यो, अब दुनियाँ अगाडि बढिसक्यो, हामी पछाडि परिसक्यौँ। अब हामी पछाडि पर्नु हुँदैन, हामीले आत्मविश्वास राख्न पर्दछ। र म देशको प्रधानमन्त्रीको हैसियतले नानी बाबुहरूलाई भन्न चाहन्छु कि मेरो ध्यान, मैले नेतृत्व गरेको सरकारको ध्यान सम्पूर्ण रूपमा आज विकास गर्ने, आज तीव्र विकास गर्ने, आजका बालबालिकाहरूलाई ठिक ढङ्गले हुर्काउने, उनीहरूलाई आजको आधुनिक शिक्षा, वैज्ञानिक शिक्षासँग परिचित मात्रै होइन, दक्ष बनाउने, ग्लोबल्ली उनीहरूको कम्पिटिटिभनेस वृद्धि गर्ने र हामी कोहीभन्दा कम छैनौँ, हामी अगाडि छौँ। हामीसँग हाम्रा महान पुर्खाको जेनेटिक मेमोरी छ। जेनेटिक मेमोरी यस्तो चिज हो, यहाँ हामी देख्छौँ त्यहाँनिर एउटा बिरुवा छ, यहाँनिर अर्को बिरुवा छ। त्यो बिरुवा किन त्यस्तो अल्गो भयो, यिनीहरू त्यस्तो अल्गो किन हुँदैनन्? यसको सानो बिउ हुन्छ नि, त्यसले आफ्नो पुर्खा सम्झिराखेका हुन्छ। पुर्खाको हाइट कत्रो थियो, पुर्खाका पात कस्ता थिए, पुर्खा कसरी फुल्थ्यो, त्यसको रङ कस्तो हुन्थ्यो, सबै त्यसले सम्झेको हुन्छ र लिएर बसेको हुन्छ। अनि त्यो सानो बिउ जब उम्रिन्छ, उम्रिने बित्तिकै त्यो आफू चाहिँ सडिसक्छ, सबै कुरा त्यो उम्रिएको सानो टुसोमा छोडेर जान्छ उसले मेमोरी। हेर है बाबु, तेरा पुर्खाको हाइट यत्रो, रङ यत्रो, यस्तो बास्ना यस्तो, रङ यस्तो भनेर। अर्कोलाई पनि त्यो स्याउको जस्तो बिरुवा, त्यसलाई पनि उसको बिउले त्यो छोडेर गएको हुन्छ। मेमोरी, जेनेटिक मेमोरी भनेको थियो। एउटा लहरा होस् कि एउटा ठुलो रुख होस् कि एउटा सानो रुख होस् कि, यी सबै फुलहरू उस्तै उस्तै फुलिराखेका छन्, किनभने ती एउटै जिनबाट आएका हुन्। यसलाई परिवर्तन गर्न, अलिकति परिवर्तन गर्न अब कल्चर गरेर सकिन्छ। कल्चर गर्ने भनेको त्यसको मौलिकतामा अर्को चिज मिसाउने हो, अर्को जिनको मेमोरी मिसाइदिने हो, त्यसमा कन्फ्युज गर्ने हो त्यसलाई। म यस्तो थिएँ कि यस्तो थिएँ भनेर आँपलाई यत्रो, आँपलाई यत्रो फलाउन सकिन्छ, त्यसमा फर्सीको मिसाइदियो भने।
त्यो उसलाई कन्फ्युज हुन्छ कि आफ्नो साइज कत्रो थियो, त्यो पुर्खाको साइज अर्को कल्चरको कारणले त्यो बिर्सिन्छ, उसले कन्फ्युज हुन्छ। हामीहरूमा कुनै कन्फ्युजन छैन, हाम्रो कुनै कल्चर हुँदैन। Human beings are human beings. हामी आफ्नो मेमोरी सम्झेर आएका छौँ, हाम्रो जेनेटिक मेमोरी सम्झेर आएका छौँ र त्यसले हामीलाई ठुलो मद्दत गरेको छ to be brilliant, to be genius, to be a talent. Genetic मेमोरीले असाधारण योगदान गरेको छ। त्यसकारण हामी कोही भन्दा पछाडि पर्नुपर्ने कुनै कारण छैन, अगाडि बढ्नुपर्ने, अगाडि हुन सक्ने सम्भावनाका थुप्रै कारणहरू छन्। जेनेटिक, हिस्टोरिकल कारणहरू, डिएनएका कारणहरू छन्। त्यसकारण हाम्रो भाइ बहिनीहरूले, हाम्रो बालबालिकाहरूले सम्झिनु पर्ने कुरा के हो भने हामी गर्न सक्छौँ, अरूभन्दा अगाडि जान सक्छौँ, अरूभन्दा पछाडि पर्नुपर्ने कुनै कारण छैन। अहिले हाम्रो जुन सर्भर हाइट छ, नेक्स्ट जेनेरेसनमा त्यो हाइट हामी बढाइसक्छौँ, केही अल्गो भइसक्छ हाम्रो हाइट। त्यसकारण आमबाबुभन्दा प्राय छोराछोरीहरू अल्गा छन् अहिले। अहिलेको कन्सियसनेस र त्यहाँ थुप्रै कुराहरूको सम्मिश्रण छ। कमिङ जेनेरेसन अझ हेल्दी र हाइटवाला हुनेछ। समस्याहरू छन्, तिनको हामी समाधान गर्छौँ। विकासले, आधुनिकताले पनि केही समस्याहरू ल्याएको छ, नराम्रा कुराहरू पनि ल्याएको छ। एआईले ठुलो कन्ट्रिब्युसन गरेको छ, तर एआईले नराम्रा कुरा पनि त ल्याएको छ नि। त्यसका नराम्रा पक्षहरूबाट, त्यसको मिसयुज हुनबाट, त्यसका मिसइन्फर्मेसन र डिसइन्फर्मेसन जस्ता कुराहरूबाट बच्न जरुरी छ। त्यस्तै डेभलपमेन्टले पेस्टिसाइड बनाइदिएको छ, केमिकल फर्टिलाइजर बनाइदिएको छ, ती कुराहरू पोइजनस छन्, त्यसले हाम्रो स्वास्थ्यलाई बिगारेको छ। ती कुराहरूबाट हामी जोगिनु पर्दछ आगामी दिनहरूमा। जे होस्, हामी यस्ता कुराहरूबाट जोगिँदै आगामी जेनेरेसनलाई अझ सुस्वस्थ निरोगी नेपाल हामीले भनेका छौँ, हामी साँच्चै निरोगी नेपाल बनाउन सक्दछौँ। सरकारको ध्यान त्यसमा छ। म हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कुरा सजग गराउन दुईटा कुरा भन्न चाहन्छु। अब एउटा, तपाईँहरू कहिल्यै पनि गलत सङ्गतमा पर्दै नपर्नुहोस्। गलत सङ्गत बहुत खतरनाक चिज हो, बहुत खतरनाक चिज। एउटा राम्रो सङ्गतमा पर्नुभयो, तपाईँले राम्रो उपलब्धि, राम्रो आनीबानी, राम्रो व्यवहार, राम्रो अभ्यास, राम्रो आचरण र तपाईँ एउटा असल मान्छे भएर, सक्षम मान्छे भएर, सफल व्यक्तित्व भएर निस्किनुहुन्छ राम्रोको सङ्गत पर्यो भने। गलतको सङ्गत पर्यो भने जे पनि हुन सक्छ, जिन्दगी बर्बाद हुन सक्छ, ड्रगिस्ट हुन सक्दछ, डङ्कार्ड हुन सक्दछ, हुलिगन हुन सक्दछ। एउटा अर्कालाई दुःख दिने मात्रै चिन्तन भएको, कसरी त्यसलाई दुःख दिने होला, सधैँ नराम्रो कुरा मात्रै सोच्ने प्रवृत्ति भएको, नकारात्मक कुरा मात्रै सोच्ने, अर्कालाई दुःख कसरी दिने, अर्काको ईर्ष्या, अर्काले राम्रो गर्यो भने त्यसको ईर्ष्या, त्यसबाट सिकेर आफू कम्पिट गरेर त्यसभन्दा अगाडि बढ्ने होइन कि ईर्ष्या गर्ने, ईर्ष्या भाव, डाहले जल्ने, प्रगति गर्ने होइन। त्यस्तो प्रवृत्ति अथवा अमानवीय खालका प्रवृत्ति, आफ्नो पसिनाको कमाइभन्दा हाटुट लाटलुटको सम्पत्तिमा अथवा सही सत्य कुरा बोल्नुभन्दा कसरी अर्काको चरित्र हत्या गर्न सकिन्छ त्यस्ता कुरातिर लाग्ने, कुमतितिर लाग्ने सम्भावना हुन्छन्। त्यसै कारण मैले धेरै ठाउँमा भनेको छु, सजग रहनुहोस्, होसियार हुनुहोस्, गलत सङ्गतमा कहिले पनि नजानुहोस्। सङ्गत ठिक छैन भन्ने बित्तिकै छोडिदिनुहोस्, सङ्गत ठिक गर्नुहोस्। मैले भन्ने गरेको छु, मौरीको साथ लागेर उड्यो भने फुलबारीमा पुगिन्छ, बगैँचामा पुगिन्छ। झिँगाको साथ लागेर उड्यो भने त्यसले फोहोरको डङ्गुरमा पुर्याउँछ। त्यसकारण फोहोरको डङ्गुरमा झिँगाको साथ लागेर फोहोरको डङ्गुरमा जानु हुँदैन। पहिले हामीले छुट्याउनुपर्छ, यो मह जम्मा गर्ने हो कि कीटाणु जम्मा गर्ने, मह दिने चिज हो कि रोग बाँड्ने चिज हो भनेर छुट्याउनुपर्छ। मौरीले औषधिमय मह दिन्छ, झिँगाले अनेक प्रकारका रोग त्यो भनेर साध्य छैन, के दिन्छ के दिँदैन। हैजा पनि दिन सक्छ, अर्को दिन सक्छ, अर्को दिन सक्छ, अनेक प्रकारका रोग दिन सक्छ। त्यसकारण यी रोगका वितरण फ्लाइजसँग सङ्गत गर्ने र त्यसका पछाडि लाग्ने गर्नु हुँदैन। फोहोरकै ढुङ्गामा पुगिन्छ र आफू पनि अनेक प्रकारका ब्याक्टेरियाका वितरक भइन्छ, खराब ब्याड ब्याक्टेरियाका वितरक भइन्छ। त्यसकारण राम्रो सङ्गत जहिले पनि सङ्गत गर्दा राम्रो सङ्गत गरौँ। अहिले म के गरिराखेको छु, जहिले पनि काम गर्ने बेला त्यस कुरालाई ध्यान दिउँ। म ठिक काम त गरिराखेको छु, यदि ठिक काम गर्दै छैन भने तुरुन्त छोड्नुहोस्। हरेक काम गरेको बेला आफैलाई सोध्नुहोस्, म ठिक काम त गर्दैछु यति बेला, यो मैले ठिक काम गरिराखेको हो कि होइन, त्यो सोध्नुहोस्। ठिक काम गरिराखेको छैन भने छोड्नुहोस्, ठिक काम गरिराखिनु भएको छ भने निरन्तरता दिनुहोस्। अहिले मैले गर्ने काम यही हो कि होइन, अहिले मैले यो काम गर्न हुन्छ कि हुँदैन। मेरो हरेकको जिन्दगीको समय साना साना पलहरू मिलेर जिन्दगी बन्छ। जिन्दगी अनन्त बाँचिने होइन। त्यसकारण हाम्रो जीवनको समय अत्यन्तै मूल्यवान छ, हरेक समय मूल्यवान छ। एसई अब अहिले मैले दिएर हुँदैन, उहिले दिनु पर्थ्यो। राम्रो नतिजा ल्याउनु हो भने उहिल्यै पढ्नु पर्थ्यो। यति बेला मैले अब पढ्छु र राम्रो नतिजा ल्याउँछु भन्नु हुँदैन। जहाँ पनि अहिले मैले देखाउने उसै बेलाको त्यही बच्चा हुँदाको सर्टिफिकेट हो। ब्याचलरको सर्टिफिकेट अहिलेको म बनाउन सक्दिनँ, उसै बेला जे सर्टिफिकेट प्राप्त भएको थियो त्यही हुने। मास्टर्सको त्यही हो, जे जस्तो थियो। त्यसकारण हामीले अहिले नै खास गरी किशोरावस्था, युवावस्था हाम्रो वास्तवमा जीवनलाई आकार दिने, सेप दिने समय हो। कस्तो सेपमा हामी जिन्दगीलाई ढाल्छौँ। अरूको कुराको पछाडि भन्दा विद्यार्थीहरूले आफैले पनि कमसेकम आफ्नो चोइसको विधा के हो, त्यो चोइसको विधा त्यो छान्नुहोस्। यदि विधा मिलेन भने सबै मान्छे हरेक विषयमा ट्यालेन्ट हुन्छ भन्न सकिँदैन, ट्यालेन्टसीको पाटो हुन्छ। एउटै मान्छे खेलाडी त हो नि भनेर किन क्रिकेटमा राम्रो छ भने फुटबलमा किन राम्रो हुँदैन भनेर, फुटबलमा राम्रो छ भने बास्केटबलमा किन हुँदैन भनेर हुँदैन। राम्रो क्रिकेटर छ, राम्रो फुटबलर छ, तर चेस त कुनै गाह्रो कुरा छैन नि, टेबलमा राखेर यसो सार्ने मात्रै हो। तर क्रिकेटमा वाइ वाइ कमाउने मान्छे चेसमा गयो भने फुटबलमा त्यत्रो दौड्नुपर्छ, बास्केटबलमा त्यत्रो दौड्नुपर्छ, मेहनत गर्नुपर्छ, तर चेसमा पर्दैन, तर चेस चाहिँ सक्दैन उसले। त्यसकारण हरेक मान्छे हरेक चिजमा ट्यालेन्ट उत्तिकै हुन्छ भन्ने कुरा छैन। त्यसकारण आफ्नो ट्यालेन्ट चाहिँ केमा छ त्यो कुरा फाइन्ड आउट गर्नुहोस्। विषयको छनौट उपयुक्त हुनुपर्दछ अनि अपर्च्युनिटीको कुरा आउँछ। अपर्च्युनिटी पर्याप्त छ तर गलत ठाउँमा अपर्च्युनिटी पर्यो जो तपाईँको विषयसँग मिल्दैन, तपाईँको ट्यालेन्सीसँग मिल्दैन, तपाईँको पोटेन्सियलसँग मिल्दैन। सबै कुरामा पोटेन्सियल हुँदैन। त्यसो भएर हाम्रा भाइ बहिनीहरूले यी पक्षहरूमा ध्यान दिनेछन् भन्ने मैले ठानेको छु। अब म धेरै समय लिन्न, काफी भइसक्यो। मैले खालि केही पोइन्ट्स मात्रै भाइ बहिनीहरूका लागि भनेको हुँ। यस कार्यक्रमको आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु। मलाई यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
विद्यार्थी भाइ बहिनीका क्वेसनहरू छन् भने या उनका पनि क्वेसनहरू छन् भने a successful guy. If you study honestly, then you can get success in study. If you play honestly, you can get success in games, sports. जेसुकै कुरा गर्दा होस्, पढ्दाखेरि इमान्दारिताका साथ पढ्यो भने राम्रो नतिजा प्राप्त गर्न सकिन्छ। खेल्दा इमान्दारिताका साथ खेल्यो भने राम्रो नतिजा प्राप्त गर्न सकिन्छ। अनि अर्कैतिर ध्यान गइराखेको छ, अर्कैतिर ध्यान दिएको छ। मम्मी आउनु भएपछि चाहिँ ट्याक्क ल्यापटपतिर ठ्याक्क आफ्नो विषय निकालेर बस्यो। अनि मम्मीले के के गर्दैछौ भनेर यसो हेर्दा ठिकठाक छ। अनि यो गर्दैछु भन्यो। मम्मी जानुभयो, यसो ढोकातिर हेऱ्यो, फेरि आफ्नो पेजतिर गयो, फेरि अर्कैतिर। मम्मी आउनुभयो, किताब पल्ट्यो, मम्मी जानुभयो, किताब क्लोज। त्यसो गर्यो भने अनेस्टी हुँदैन। राम्ररी खेलेन भने, अनेस्टली खेलेन भने, जे पनि अनेस्टली is अरूको लागि भन्ने ठानिन्छ नि, होइन। अनेस्टी, इमान्दारिता भनेको आफ्ना लागि हो। त्यसकारण एकदम संक्षिप्तमा भन्दाखेरि मेरो विद्यार्थी भाइ बहिनीहरूलाई सुझाव के छ भने बी अनेस्ट, देशप्रति अनेस्ट हौ, आमा बुवाप्रति अनेस्ट हौ, साथीहरूप्रति अनेस्ट हौ, कामप्रति अनेस्ट हौ, जे गर्छौ अनेस्टली गर, आफ्नो समाजप्रति, आफ्नो कल्चरप्रति अनेस्ट हो। Be honest, that's the key of success.
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। सो यहाँले उत्तर पाउनुभयो, honesty is the best policy. फेरि पनि धन्यवाद। दोस्रो प्रश्नको लागि अगाडि एउटा भाइ हुनुहुन्छ, थोरै अगाडि आएर प्रश्न सोध्ने मान्छे पनि को हो हामीले पनि देख्न पाऊँ, प्रधानमन्त्रीजीलाई पनि थाहा होस् होइन।
तीनवटा कारण छन्। एउटा, यो गौरवपूर्ण खोज अध्ययन अनुसन्धान गरेका विद्वान पुर्खाहरूको देश हो, सधैँ स्वाधीन स्वाभिमानी देश हो। यसकारण यो समृद्ध हुन सक्दछ। यसको भूगोल समृद्ध हुन सक्दछ। यहाँ हिमाल छ, पहाड छन्, नदीनाला छन्, ग्लेसियर्सहरू छन्, ताल तलैयाहरू छन्, फाँटहरू छन्, उर्वरता छ। यो मरुभूमि देश होइन, यो जीवनमय देश छ। यहाँ खानीहरू छन्, खनिजहरू छन्। हामी तेलको उत्खनन गर्दैछौँ, हामी फलामहरूका खानीहरू उत्खनन गर्दैछौँ, अरू खानीहरूको पनि उत्खनन गर्दैछौँ। हामी अनेक हिसाबले आत्मनिर्भर हुन सक्छौँ। त्यसकारण यो देश समृद्ध हुन सक्दछ। अर्को कारण, हामीसँग मेहनती, बहादुर, प्रसिद्ध युवा जनशक्ति छ। अहिले पनि 40 to 42% युवा जनशक्ति छ। More than 60% working population छ। यो भनेको नेपालले विकास गर्ने सम्भावना रहेको हो, किनभने अहिले नेपालका 20-22 लाख युवाहरू झन्डै विदेशमा गएर विदेशका बाटा पनि बनाइदिएका छन्, पुल पनि बनाइदिएका छन्, घर पनि बनाइदिएका छन्, सबै कुरा गरेर दुनियाँलाई विकास दिइरहेका छन् नेपाली युवाहरूले भने आफ्नै देश विकास गर्न नसक्ने कुरा होइन। र यदि 20-22 लाख 25 लाख युवाहरू बाहिर छन् भने यस देशभित्रै अहिले पनि करोड युवाहरू यस देशभित्रै छन्। त्यसकारण ती करोड युवाहरू, पहिले पहिले हामी अलिक सानो हुँदाखेरि 90 लाख पपुलेसन हुँदा हामी कोटी नेपाली, कोटी भनेको करोड भन्ने अर्थमा हामी कोटी नेपाली, हाम्रा 2 कोटी हात बनाउन सक्छौँ हामी देश भनेर गीत गाउँथ्यौँ हामी सानै हुँदा। अहिले त युवाहरू मात्रै 1 करोड युवाहरू देशभित्रै छन् अहिले पनि। त्यसकारण हामी देश बनाउन सक्छौँ। तसर्थ अर्को कुरा, हामीले हाम्रो देशबाट एउटा कलङ्कको रूपमा रहेको आजको समयमा 21औं शताब्दीमा एआईको जमानामा कलङ्कको रूपमा रहेको गरिबी छ, यसलाई सकेसम्म छोटो समयमा समाप्त पार्नुपर्दछ।
यस देशलाई समृद्ध नेपाल बनाउनु पर्दछ, धनी जनता बनाउनु पर्दछ र नेपाली जनतालाई सुखी बनाउनु पर्दछ, कुनै प्रकारको दुःख नहोस्, देशमा शान्ति सुव्यवस्था होस्, भय त्रासमा कसैले बाँच्नु नपरोस्, शान्तिपूर्ण वातावरणमा बाँच्न पाउन्, अधिकार सम्पन्न ढङ्गले बाँच्न पाउन्, जसले मानिसलाई सन्तुष्टि दिन्छ। मानिसका जैविक र मानवीय आवश्यकता जो जायज आवश्यकता छन् तिनको सहज परिपूर्ति होस् र सम्मानित जीवन बाँच्न पाउन्। सुखी नेपालीका आधारहरू यी हुन्। तसर्थ मैले भन्ने गरेको छु, समृद्ध नेपाल सुखी नेपाली। देश बनाउने मेरो सपना भनेको समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने।
धन्यवाद सम्माननीय।
हामी आमा बुवालाई, गुरुजनलाई देवतुल्य मान्थ्यौँ, देवदेवीका रूपमा मान्थ्यौँ, त्यो संसारको सम्मान गर्थ्यौँ र देशलाई त्यसै गरी सम्मान गर्थ्यौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर। देश आमा र जन्म दिने आमा अथवा जननी र जन्मभूमिश्च, जन्मभूमि पनि स्वर्गभन्दा माथि छ। तिनका तुलनामा स्वर्ग पनि गरिष्ठ छ। त्यसो भन्ने हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो, हाम्रो परम्परा हो। तर आज मान्यजनहरूप्रति, अभिभावकहरूप्रति, आफूभन्दा ज्येष्ठहरूप्रति र गुरुजनहरूप्रति, अभिभावकहरूप्रति आदरभाव घटेको छ। एउटा वैदेशिक नकल, कुनै कुनै भाषामा त तिमी तपाईँ एउटै हुन्छ, यु अहिले दाउ पनि चल्दैन, यु यु भनेपछि सबै सिद्धियो। र अलिकति के भने आन्दोलनहरू सफल भएपछि मान्छेमा त्यो सफलताको खुसियाली पनि हुन्छ, हर्ष पनि हुन्छ, सँगसँगै हामी सबै इक्वल हौँ भन्ने कुरा पनि आउँछ। तर विद्यार्थीले के बुझ्नुपर्छ भने मानव जातिको हैसियतले जैविक हिसाबले हामी सबै उस्तै हौँ, ठुलो सानो भन्ने कुरा हुँदैन मानव जाति। तर विद्यार्थीले टिचर मै हुँ, किन चाहियो टिचर, बराबरी त हो नि भन्न थाल्यो भने पढ्ला। त्यसकारण म विद्यार्थी हुँ, तपाईँ गुरु हो भनेर बुझ्नु पर्दछ, मान्नु पर्दछ। त्यसर्थ हामीले हाम्रो सभ्यता संस्कृति, हाम्रो भाषाको जुन महत्त्व छ, अङ्ग्रेजी भाषा जस्तो हाम्रो भाषा होइन। हाम्रो भाषामा आदरार्थी शब्दहरू, हाम्रो समाजमा आदरार्थी व्यवहार, आदरार्थी सम्बोधन त्यस्तो हुने गर्छ। अहिले विद्यार्थी भाइ बहिनीहरूले सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुभयो, भन्न सक्नुहुन्थ्यो, मिस्टर प्राइम मिनिस्टर भन्न सक्नुहुन्थ्यो। अनि तपाईँलाई म यो प्रश्न गर्दैछु भनेर सोध्नुभयो, तिमीलाई म यो प्रश्न गर्दैछु भनेर पनि सोध्न सक्नुहुन्थ्यो। अहिले पत्रपत्रिकाहरूका जान्ने सञ्चार माध्यमहरूले चलाएको त त्यही छ नि त। साना बच्चाले बोली नफुटेका या फुट्दै गरेका बच्चाले, मेरो सानो नाति छ एउटा, उसलाई अस्ति तपाईँ भन्न सिकाएको, कहाँ करायो भनेको त्यसो भन्नु हुँदैन, कराउनु भयो भन्नुपर्छ भन्यो। अनि यसपछि तिमी आऊ, मसँगै आऊ भन्यो। अब उसले सिकिसकेको छैन नि, तपाईँ भन्न त सिकाइयो, कहाँनिर कसलाई भन्ने कुरा उसलाई थाहा भएन, कहाँ करायो भन्न नआउने, कराउनु भयो भन्नुपर्ने, तिमी चाहिँ आऊ भन्छ मलाई, हजुरबाबुलाई चाहिँ तिमी भन्छ। यो उसले बुझेको छैन, बुझ्ने बेला भएको छैन, 2 वर्षको बल्ल भयो, बुझ्दैछ। यो त नबुझेर हो। तर नबुझ्ने भन्दा पनि बुझ्नेहरूले आफ्नो भाषा संस्कृति, आमबाउलाई तिमी भनिँदैन, आमबाउलाई तपाईँ भनिन्छ, हजुरबा हजुरआमालाई तपाईँ भनिन्छ, गुरुबा गुरुमालाई तपाईँ भनिन्छ। आफूभन्दा सानाहरूलाई तिमी पनि भन्न सकिन्छ। र साना बच्चा बच्चीलाई यदि मैले तपाईँ भने भने अलिक नक्कली कुरा जस्तो हुन्छ। साना बच्चा बच्चीलाई मैले तिमी भने भने स्वाभाविक जस्तो हुन्छ। उनले मलाई तिमी भन्यो भने कि त 2 वर्षको हुनु पर्यो। ठुलो मान्छेले तिमी भन्यो भने अलिक शोभनीय देखिँदैन। हाम्रो भाषाले त, तिमी, तपाईँ, हजुर अनेक राखेको छ। त्यो हाम्रो भाषाको श्रेष्ठता हो। हाम्रो भाषामा धेरै गुणहरू छन्, धेरै समृद्ध छ हाम्रो भाषा, धेरै सम्पन्न छ। यस भाषामा निपात शब्दहरू छन्, यस भाषामा अनुकरणीय अनुकरणात्मक शब्दहरू भन्छ। अरू भाषामा हाँस्ने, स्माइल एन्ड लाफ सिद्धियो। तर हाम्रोमा मिसिका हाँस्ने, खिसिका हाँस्ने, हलल्ला हाँस्ने, गलल्ला हाँस्ने, खित्का छोडेर हाँस्ने अनेक छन्, मुसुक्का हाँस्ने, यस्ता अनेक शब्दहरू छन्। अरूकोमा बस्ने छ, बस्यो सिद्धियो। हाम्रोमा पलेटी कसेर बस्ने, थ्याच्च बस्ने, टुक्रुक्क बस्ने, यस्ता थुप्रो शब्दहरू छन्। अनि हाम्रा भाषाका त्यस्ता अनुकरण शब्दहरू अरूले गर्छ, थुक्छ भन्छ। हाम्रोमा धेरै ढङ्गले थुक्छ, पिच्च पनि थुक्छ, फिच्च पनि थुक्छ, अनेक खालका त्यसका आफ्ना तरिका हुन्छ। त्यसकारण यो अनुकरणात्मक शब्द, निपात शब्दहरू, त्यसो पो रहेछ त, त्यसो रहेछ मात्रै होइन, त्यहाँ त्यसो पो रहेछ त, त्यसो रहेछ मात्रै भनेर नेपालीमा त्यो पुगे जस्तो हुँदैन। त्यसो पो रहेछ त, यसलाई निपात शब्दहरू भन्छ, जसले वाक्य विन्यासलाई सुमधुर बनाउँछ र त्यसमा जोड दिन्छ। यस्ता शब्दहरू भएको, आदरार्थी शब्दहरू भएको, धेरै भाषामा आदरार्थी शब्दहरू छैन। अङ्ग्रेजी भाषा र अङ्ग्रेजी जस्तै यु, तिमी भनेपछि सबैलाई पुग्यो त्यो। छोराले बाउलाई पनि यु, बाउले छोरालाई पनि यु, त्यस खालको चाहिँ तरिका हुन्छ। हाम्रो भाषा त्योभन्दा धनी छ। त्यसकारण आदर सम्मान हाम्रो भाषाको एउटा गहना मात्रै होइन, परिचय पनि हो। जापानमा शिष्टता, जापानमा शालीनता, विनम्रता जापानी गुण मानिन्छ। अर्काले आफूलाई ठोकायो भने पनि सरी भन्छ, यसो निहुरिएर सरी भनेर आफू हिँड्छ। त्यसले जापानीहरूको केही घट्या छैन, बरु एउटा शिष्टताको देश भनेर चिनिन्छ, मर्यादाको देश भनेर चिनिन्छ। त्यसकारण हामीले हाम्रो सामाजिक शिष्टता, मर्यादा, भाषिक श्रेष्ठता, हाम्रो सांस्कृतिक उच्चता, यी कुराहरूलाई छोड्नु हुँदैन। अब मेरो सुझाव के छ भने आफैबाट सुरु गरौँ। आफैबाट के सुरु गरौँ भने मैले हाम्रो सांस्कृतिक, हाम्रो परम्परागत, हाम्रो भाषिक श्रेष्ठता, हाम्रो सांस्कृतिक श्रेष्ठता, यी कुराहरूलाई नछोडौँ र अरूले के गर्छ मैले चाहिँ अपनाउँ, हरेकले म आफूले अपनाउँ। आदर गर्नुपर्नेलाई आदर गरौँ, माया गर्नुपर्नेलाई माया गरौँ। मैले चाहिँ गर्छु, अरूले पनि त्यो सिक्लान् भन्ने आशा गरौँ। त्यसकारण let's start from myself.
धन्यवाद, धन्यवाद प्रश्नको लागि।
आफ्नै क्यापेसिटी बिल्ड गर्छौँ, डेभलप गर्छौँ भने अनि अरू कसले अपर्च्युनिटी प्रयोग गर्ला? तर अवस्था के छ भने हाम्रो वाणिज्य ब्याङ्कहरू, नेपाल ब्याङ्कहरू म्यानेजै गर्न सकेनौँ हामीले, अनि विदेशी बोलाउनु पर्यो म्यानेजमेन्ट दिनका लागि। अनि उनीहरूले 2-3 वर्ष 4 वर्ष बसेर सच्याइदिएर ट्र्याकमा हिँडाएपछि हामीलाई हस्तान्तरण गरे। लज्जाजनक कुरा होइन? त्यो चिज हामी विदेशमा गएर अरूका सच्याइदिनु पर्ने थियो हामीले, तर हाम्रो सच्याउन हामी अन्तबाट ल्याउँदैछौँ।
यस स्थितिलाई बदल्नुपर्छ हामीले। हाम्रो क्वालिटी, हाम्रो क्यारेक्टर, दुईटा चिज। हामीले आफूलाई करप्ट हुनबाट बचाउनु पर्यो। एउटा प्रब्लम के हो भने करप्ट हुनबाट बच्ने। दोस्रो, हामीले हाम्रो क्षमता अभिवृद्धि गर्नु पर्यो। जहाँ हामी जुन विषय पढ्छौँ त्यसमा हाम्रो दक्षता हुनु पर्यो र त्यसलाई हामीले साँच्चै सफलतापूर्वक ह्यान्डल गर्न सक्नु पर्यो। त्यसो भए हाम्रो अगाडि सबै अपर्च्युनिटीहरू छन् र सबभन्दा बढी अपर्च्युनिटी डेभलप्ड ठाउँमा अपर्च्युनिटी कम हुन्छ। यथार्थमा डेभलप ठाउँमा अपर्च्युनिटी कम हुन्छ, डेभलपिङ ठाउँ जहाँ छ त्यहाँ अपर्च्युनिटी बढी हुन्छ। न्युयोर्क, अमेरिकामा न्युयोर्क एउटा बिजनेसको क्यापिटल जस्तो हो। त्यहाँ म्यानहाटन भन्ने एउटा पाँचवटा बोरो, पाँचवटा खण्ड छ न्युयोर्कको। म्यानहाटन भन्ने संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टर समेत भएको ठाउँ चाहिँ म्यानहाटन भन्छ। त्यो म्यानहाटनमा चाहिँ एउटा घर बनाउने ठाउँ छैन। 80 तला छ भने 81 82 तला थप्ने, 90 तला पुर्याउने, के गर्ने, उही माथितिर थप्ने मात्रै हो। भूकम्पीय क्षेत्रमा परेको हुनाले सजिलो छ त्यहाँ। घर गगनचुम्बी घरहरू छन्, तर खाली ठाउँ भनेको घर बनाउने पाइँदैन। अर्थात् जुन ठाउँ बन्दैछ त्यो ठाउँमा त घर बनाउने थुप्रो अपर्च्युनिटी पाउँछ नि। म्यानहाटनमा इन्जिनियरहरूले बेग्लै काम पाउलान्, कम्प्युटर इन्जिनियरले अर्कोले पाउला, तर म्यानुफ्याक्चरिङका क्षेत्र, उसको क्षेत्रमा, कन्स्ट्रक्सनको क्षेत्रमा भन्ने हो भने इन्जिनियरहरूले, सिभिल इन्जिनियरहरूले काम पाउन सक्दैन। त्यसो भएर काम सबैले पाउने चाहिँ कहाँ हो भन्दा जहाँ विकास भइसकेको छैन हो त्यहाँ चाहिँ विकासका सबै सम्भावना हुन्छन्। अपर्च्युनिटी भनेको विकासका सम्भावना हो, त्यहाँबाट अपर्च्युनिटी खोज्न सकिन्छ। तसर्थ अपर्च्युनिटी उपलब्ध गराउनका लागि हाम्रो प्रयास छ हाम्रो नयाँ जेनेरेसनलाई सक्षम दक्ष बनाऊ अनि जब अपर्च्युनिटी खोज्ने तर्फभन्दा पनि व्यावसायिकता, एन्टरप्रेनरसिप, त्यसतर्फ उत्प्रेरित गरौँ, उद्यमशीलतातर्फ उत्प्रेरित गरौँ, ताकि उनीहरू आफै आत्मनिर्भर हुन सकुन्, केही नयाँ चिज गर्न सकुन्, अरूलाई पनि अवसरहरू, रोजगारीका अवसरहरू दिन सकौँ, त्यस प्रकारको जनशक्ति तयार गर्न सकौँ। र अर्को, नेपालीहरू नेपाली बन्न लायक जस्तै इमान्दार बनौँ।
धन्यवाद।
उहिले मैले अघि नै भने, हाम्रो यसै भूभागबाट ज्ञान, शिक्षा, शिक्षालय, विद्यालय, महाविद्यालय, विश्वविद्यालय यहीँबाट सुरु भएका थिए, यसै भूभागतिरबाट। पछिल्लो समयमा हेर्ने हो भने पहिले विद्यालय महाविद्यालयहरूका तरिका बेग्लै थिए। पछिल्लो समयमा हेर्ने हो भने अहिलेभन्दा 3000 वर्ष अगाडि चिकित्सा शास्त्र धेरै विकास भएको थियो यस ठाउँमा। 2800 वर्षभन्दा अगाडि सर्जरी विकास भएको थियो। तक्षशिला 2800 वर्षभन्दा अगाडिको विश्वविद्यालय, पहिलो विश्वविद्यालय भनेर व्यवस्थित रूपमा भएको विश्वविद्यालय चिनिन्छ। अहिले नेपाल, भारत, पाकिस्तान बाँडिएको होला, त्यसबेला ससाना रजौटा थिए, तर यो भूखण्ड, ज्ञानको भूखण्ड त्यस्तो थियो। यस भूखण्डमा त्यसपछि गएर अरू 10वटा भन्दा बढी नालन्दा लगायतका विश्वविद्यालयहरू बने। त्यसले ग्राभिटेसनको सिद्धान्त 5औं शताब्दीमा पत्ता लगायो। त्यो ग्राभिटेसनको सिद्धान्त 12औं शताब्दीमा त्यो सिद्धान्त भास्कराचार्यले अझ बढी व्यापक रूपमा पत्ता लगाएर उनले 1150मा सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेखेर ग्राभिटेसनको सिद्धान्तबारे बताए। त्यसको 500 वर्षपछि ग्यालिलियोका शिष्य न्युटनले 17औं शताब्दीमा, 16औं शताब्दीमा बल्ल न्युटनले ग्राभिटेसनको सिद्धान्त पत्ता लगाए। तर यहाँ 5औं शताब्दीमा पत्ता लगाएको ग्राभिटेसनको सिद्धान्त 11औं शताब्दीमा लेखिएको, 12औं शताब्दीमा लेखिएको पुस्तक, यी कुराहरू 12औं शताब्दीमा त छापिएको, यी पुस्तकहरूको चर्चै हुन पाएन। अहिले ब्ल्याक होल आदिको सम्बन्धी अध्ययन गर्न स्विजरल्यान्डमा बनाइएको सर्न भन्ने छ एउटा वैज्ञानिक अध्ययन केन्द्र, त्यसमा भास्कराचार्य द्वितीय भन्ने एउटा देवनागरी लिपिमा लेखिएको छ विद्वानको नाम। तर त्यसमा पनि खुलस्तसँगले ग्राभिटेसनको सिद्धान्तका प्रवर्तक भनेर लेखा छैन, बरु ठुला यो अन्तरिक्ष सम्बन्धी ज्ञान भएका व्यक्तिको रूपमा लेखिएको छ यो 12औं शताब्दीका व्यक्तिको बारेमा। तर पछिल्लो समय हामी कहाँ राणा शासन जस्ता, शाही शासन जस्ता शासन आए जहाँ शिक्षा जनताका लागि वञ्चित थियो, सबैका लागि वञ्चित थियो। उनीहरू आफै पनि साक्षर मात्रै भएर बस्थे, शासकहरू पनि। पहिलोपल्ट गुरु सदानन्द भन्ने एकजना हुनुहुन्थ्यो, महोत्तरीमा उहाँले 1870-80को दशकमा महोत्तरीमा एउटा विद्यालय खोल्नुभयो, संस्कृत विद्यालय। नेपालमा खुलेको पहिलो विद्यालय त्यही हो। त्यसपछि 1910मा पहिलो स्कुल खुल्यो, दरबार हाई स्कुल। त्यसपछि फेरि उनै सदानन्द गुरुले धनकुटामा, भोजपुरमा विद्यालयहरू खोले 1930मा। यसरी ती चाहिँ संस्कृत विद्यालयहरू थिए। यसरी विद्या शिक्षाको हाम्रो अवस्था 150 वर्ष अथवा भनौँ 171 वर्ष। आधुनिक शिक्षाको हाम्रोमा 171 वर्षको मात्रै इतिहास छ। विक्रम सम्वत 1910मा खुलेको त्रिचन्द्र के दरबार हाई स्कुलबाट। यो छोटो समयमा हामीले निकै धेरै काम गऱ्यौँ। त्यसमा पनि पहिले 16 सालभन्दा अगाडि त विश्वविद्यालय भन्ने नै थिएन नेपालमा। 16 सालमा पहिलो त्रिभुवन विश्वविद्यालय स्थापना भयो। एउटा मात्रै विश्वविद्यालय थियो 47 सालको परिवर्तन, 48 सालको निर्वाचनसम्म। त्यसपछि हामीले विश्वविद्यालयहरू खोल्न थाल्यौँ, हेल्थ इन्स्टिच्युटहरू खोल्न थाल्यौँ। यसरी बल्ल आधुनिक प्रतिस्पर्धी विद्याको सेक्टरमा हामी अगाडि जान थाल्यौँ। यी 30 वर्षमा हामीले असाधारण काम गऱ्यौँ। यद्यपि राजा महेन्द्रले 21 सालमा, 2021 सालमा राजा महेन्द्रले अनिवार्य तथा निशुल्क प्राथमिक पाठशाला भन्ने स्थापना गरेर सञ्चालन गरेका थिए र देशका विभिन्न ठाउँमा प्राथमिक विद्यालयहरू खुले। लहर चल्यो। 7 सालको परिवर्तनभन्दा पछि विद्यालय खोल्ने, त्यसलाई उनले प्राथमिक विद्यालय चाहिँ अनिवार्य तथा निशुल्क भनेर खोले। यसरी शिक्षा क्षेत्रमा अलिक बढी लगानी हुन थाल्यो राज्यको तर्फबाट। र अहिलेसम्ममा पुग्दा हामीले मोडर्न एजुकेसन, टेक्नोलोजिकल सब्जेक्टहरू, प्राविधिक शिक्षा, यस सम्बन्धमा इन्जिनियरिङ क्याम्पस या महाराजगञ्ज शिक्षण campus, medical campus, Maharajganj hospital तथा मेडिसिन क्याम्पस, यीहरू पछि यो त लगभग 42 सालतिर मात्रै सुरु भयो। यसर्थ हामी थुप्रै कुराहरूमा पछाडि परेर आयौँ। अहिले हामीले एक पहिलो एउटा तहसम्म, आधारभूत तहसम्म पूर्णतः निशुल्क पाठ्यपुस्तक, र अरू सुविधाहरू समेतको व्यवस्था गरेका छौँ। त्यसभन्दा पछिका पनि हामीले थुप्रै प्राविधिक विद्यालयहरू सुरु गरेका छौँ र सिटिभिटीको एकातिर छ साधारण न्यून स्तरको प्राविधिक शिक्षा, अर्कोतिर हामीले विश्वविद्यालय अन्तर्गत नै उच्च स्तरका प्राविधिक शिक्षाको प्रबन्ध गरेका छौँ। यो बढ्दैछ। त्यसकारण आजको समयमा अब प्रतिस्पर्धी शिक्षा प्राप्त गर्न नसक्ने अवस्था छैन र विद्यार्थीहरू भर्ना हुन नपाउने खालको अवस्था छैन। यद्यपि अझै केही मेडिसिन को क्षेत्रमा विद्यार्थीहरूले भने जति पढ्न पाएको छैन। अरू इन्जिनियरिङ क्याम्पसहरूमा त विद्यार्थी नपाउने अवस्था बनिरहेको छ। इन्जिनियरिङ क्याम्पसहरूमा चाहिएको जति विद्यार्थी छैन, अरू विषयहरूमा पनि चाहिएको जति विद्यार्थी छैन, मेडिसिनमा चाहिँ चाहिएको जति सिट छैन। त्यसलाई हामी पुरा गर्दैछौँ। त्यसकारण अब कम्प्युटर साइन्स, आजको चल्दो बल्दो खालको कुराहरू या अरू विभिन्न विषयमा आवश्यक शिक्षा, एउटा मात्रै विषय पढेर पनि हुँदैन, जति महत्त्वपूर्ण भए पनि समग्रतामा पढ्नुपर्छ। त्यस हिसाबले हामीले समग्रतामा राष्ट्रिय आवश्यकता अनुसारको दक्ष र सक्षम जनशक्ति उत्पादन गर्ने त्यस हिसाबका योजनाका साथ सरकार अगाडि बढेको म भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद, धन्यवाद यति मिठो उत्तरको लागि। अर्को
नेपाल र चीनका बीचको सम्बन्ध धेरै पुरानो हो। यसरी पनि बुझ्दाखेरि हुन्छ, आज हामी बुद्धको बारेमा, लुम्बिनीको बारेमा जुन कुरा गरिरहेका छौँ, गौरव महसुस गरिरहेका छौँ, त्यस सम्बन्धमा चिनिया यात्री ह्वेनसाङले, हामी ह्वेनसाङ भनेर पढ्छौँ, ह्वेनसाङले लुम्बिनी आएर अशोक स्तम्भ, जो हराएको अशोक स्तम्भ, त्यसलाई पत्ता लगाएर यो ठाउँ नै बुद्ध जन्मिएको स्थल हो है भनेर लेखिदिएको प्रमाणको आधारमा, मुख्य आधार भनेको अशोकले बुद्धको जन्मथलो भनेर राखिदिएको स्तम्भ, बुद्धको जन्मस्थान भनेर, भगवान बुद्धको जन्मस्थान भनेर सम्राट अशोक, अशोका the ग्रेटले राखिदिएको स्तम्भ र त्यो स्तम्भ पनि लोप भएको ठाउँमा चिनिया यात्री ह्वेनसाङले आएर भ्रमण गरेर त्यस स्तम्भको खोजी गरेर यो स्तम्भ फेला पारेर यो अशोक स्तम्भ भएको ठाउँ नै वास्तवमा बुद्ध जन्मथलो रहेछ, अशोक स्तम्भ यहाँ छ भनेर अशोक स्तम्भ उनले फेरि त्यसलाई चुस्त दुरुस्त बनाएर गए, जो हाम्रो लागि गौरवको विषय हो। पछि बर्मा म्यानमारका नेता उथान्ट भन्ने व्यक्ति संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुभयो र उहाँले 1969मा लुम्बिनी आएर बुद्धको जन्मथलो यसलाई यसरी उपेक्षित हुन दिनु हुँदैन भनेर, अनि त्यसपछि मिस्टर टाङ्गे, जापानको एकजना इन्जिनियर, उहाँले मिस्टर टाङ्गे भन्नेले उहाँले आएर एउटा मास्टर प्लान बनाइदिएर अनि लुम्बिनीको आकार बन्यो, आजको आकार। मायादेवी मन्दिर यहाँ, यसको यहाँ, यसको यहाँ भनेर यसरी गर्ने भनेर बन्यो। यसो भएको हुनाले मैले विभिन्न देशको हामीसँगको सम्बन्ध जापानको होस् कि अथवा म्यानमारको होस् कि अथवा चीनको होस् कि अथवा भारतको होस् कि, अशोकले स्तम्भ गाडेर यो ठाउँ बुद्ध जन्मथलो भन्ने, त्यो ठाउँ खोजेर फेरि ह्वेनसाङले भन्ने, त्यस ठाउँलाई उथान्टले यस्तो है यो ठाउँ भनेर परिचित गराउने, त्यस ठाउँको मास्टर प्लान जापानका मिस्टर टाङ्गेले दिने, मास्टर प्लान बनाएर जस्ता कुराहरूको योगदान छ त्यसमा चिनिया योगदान पनि असाधारण छ। अर्को चिनिया यात्री फायान भन्नेले 5औं शताब्दीमा, ह्वेनसाङभन्दा अगाडि 5औं शताब्दीमा 425 देखि 35 सम्म होला नेपाल भ्रमण गरेर 13 वर्षपछि उनी बल्ल चीन फर्के। त्यसपछि उनले यात्रा वर्णन एउटा किताब लेखे।
चिनिया भाषामा लेखिएको छ त्यो किताब, तर अहिले अनुवाद हुन थालेको छ। त्यसमा लुम्बिनीको बारेमा त्यसमा पनि उनले उल्लेख गरेका रहेछन्, लुम्बिनीको बारेमा उल्लेख गरेका रहेछन् चिनिया यात्री फाइयानले। र त्यसै गरेर राम जन्मभूमिको बारेमा पनि उनले रामग्राम आदिदेखि लिएर कहाँदेखि कति योजन पूर्व, लुम्बिनीदेखि कति योजन पूर्व कहाँनिर पर्छ कुन ठाउँ भन्ने कुरा बताउँदै ठोरी भन्ने शब्द चिनिया भाषामा बोलिँदा लोरी हुने भएको हुनाले उहाँले लोरी भनेर त्यसको उल्लेख गर्नुभएको छ रामको जन्मभूमिको सन्दर्भमा। त्यो आज मैले केही वर्ष अगाडि राम जन्मभूमिको विषयमा चर्चा गरेपछि त्यो पुस्तकको पनि फेरि एकपल्ट चर्चा आएको छ र 5औं शताब्दीमा नै राम जन्मभूमिको बारेमा फाइयानले पनि लेखेको पत्ता लागेको छ। चीनसँगको सम्बन्ध यसरी सांस्कृतिक रूपमा कति हो कति पुरानो रहेछ हाम्रो। अरू धेरै सम्बन्धहरू छन्, व्यापारिक सम्बन्धहरू छन्, थुप्रै सम्बन्धहरू छन्, पुराना सम्बन्धहरू छन्। हामीले हाम्रै छोरी भ्रिकुटी तिब्बतको त्यति बेलाको राजा सोङचङ गम्पोलाई बिहे गरेर दिएका थियौँ, ती समेतका कुराहरू छन्। र आजको जमानामा चीन एउटा अत्यन्त तीव्र गतिले विकास गरेको र आफ्नो देशबाट गरिबी हटाइसकेको उदाहरणीय देश हो विश्वको। त्यो हाम्रो छिमेकको एउटा संसारको सबभन्दा बढी पपुलेसन भएको ठुलो देश हो र जनसङ्ख्या, भूगोल हरेक हिसाबले, खनिज पदार्थको हिसाबले र पेसिफिक ओसनसँग सिमाना जोडिएको भएको हुनाले अत्यन्तै विशाल आकारको। त्यसबाट हामी सहयोग प्राप्त गर्न सक्दछौँ, मित्रता प्राप्त गर्न सक्दछौँ र चीनसँगको मित्रताबाट हामी थुप्रै कुरामा लाभान्वित हुन सक्दछौँ। चीनको विकास अनुसरणीय छ। चीन स्वतन्त्र भएको, सामन्तवादबाट मुक्त भएको र चीन उपनिवेशवादबाट मुक्त भएको 1949मा, हामी 1951मा मुक्त भएका राणा शासनबाट। तर हामी जस्ताको तस्तै अवस्थामा झन्डै झन्डै रहने, उहाँहरू अहिले गरिबी निवारण गरिसकेर त्यत्रो जनसङ्ख्यालाई भोकमरीबाट मुक्त गरेर गरिबी नभएको देश बनाउन सक्ने त्यो विकासको मोडल अत्यन्तै अनुसरणीय खालको छ। चीनसँगको मित्रता हाम्रो अत्यन्तै महत्त्वपूर्ण छ। केही समय अगाडि अस्ति मङ्सिर 17 गतेदेखि 20 गतेसम्म म चीनको भ्रमणमा गएको थिएँ र मैले त्यहाँ महामहिम राष्ट्रपति सी जिनपिङ लगायतका प्रधानमन्त्री, त्यहाँ जनकाङ्ग्रेस भनेको पार्लियामेन्टका अध्यक्ष लगायत नेताहरूसँग बोलेको थिएँ र मैले पेकिङ युनिभर्सिटीमा एउटा स्पिच पनि दिएको थिएँ पोलिटिक्सको बारेमा, डेमोक्रेसीको बारेमा, हाम्रो देशको बारेमा, हाम्रो देशको पोलिटिकल सिस्टम, हाम्रा विकासका प्रयासहरू र हाम्रो आफ्नो मोडल, त्यसको बारेमा दिएको थिएँ। र यो सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ, अगाडि बढाउनुपर्छ, अझ सुदृढ बनाउनुपर्छ। यसमा हामी ढुक्कले अगाडि बढे हुन्छ र बिआरआईमा पनि हामीले सहमति गरेका छौँ र चीनले हामीलाई थुप्रै सहायता दिने बाचा पनि गरेको छ, दिई पनि आएको छ। धन्यवाद। सांस्कृतिक र अन्य आर्थिक लगायतका सम्बन्धहरूमा त्यत्तिकै ध्यान दिएका छौँ हामी। धन्यवाद।
धन्यवाद प्रश्नको लागि। नेक्स्टमा
संक्षिप्तीकरण फर्मुला हो, त्यसकारण त्यो संक्षिप्तीकरण कसरी भयो भनेर बुझ्न पर्दछ, त्यो बुझ्ने कोसिस गर्नुपर्छ। त्यसो भइसकेपछि सबै फर्मुलाहरू, सबै सूत्रहरू सहज हुन सक्छन्। तर सबभन्दा सजिलो सूत्रबाट जान सबभन्दा सजिलो, नत्र भने धेरै चिज पढ्न पर्ने हुन्छ। एउटा सूत्र समात्यो भने त्यो सूत्रले एउटै साँचोले धेरैवटा ताला खोले जस्तै एउटा सूत्रले धेरै तालाहरू खोलिदिन्छ, जटिलताका तालाहरू। ताला खोल्ने साँचो जस्तै हो सूत्र भनेको। धन्यवाद।
धन्यवाद।
अहिलेको प्रधानमन्त्री होइन, अब 25 वर्षपछिको प्रधानमन्त्री। त्यस बेला पनि तपाईँलाई युवा प्रधानमन्त्री नै भनिनेछ 25 वर्षपछि। त्यस बेला नेपालमा गरिबी हट्या हुनेछ,
हजुर,
गरिबी हटेको हुनेछ, थुप्रै विकास भएको हुनेछ। नेपाल दुर्गम होइन एउटा सुगम देश अहिले नै हुन लागेको छ, त्यस बेलासम्म सुगम भइसक्छ। दैनिकको पेट्रोल खानी चलिभरिकन त्यसलाई बन्द गरिसकेका हुन्छौँ हामीले। फलाम खानी धौबारीमा बनाउँदैछौँ, त्यो फलाम खानी त्यस बेलासम्ममा यहाँ इभी बनाउने, इलेक्ट्रिक भेहिकल बनाउने त्यस्तो काममा त्यहाँको फलामहरू आइरन स्टिल प्रयोग भइराखेका हुनेछ। नेपालको फलाम बाहिर निर्यात भइराखेका हुनेछ, अरू खनिजहरू बाहिर निर्यात भइराखेका हुनेछ। नेपाल एउटा सम्पन्न देश र आकर्षक टुरिस्ट डेस्टिनेसन भएको हुनेछ। त्यस बेलाको प्रधानमन्त्रीले शासन सुव्यवस्था पनि राम्रो हुनेछ, तर पनि सरकार त चाहिन्छ, विकास भइसकेका छ, सबै मान्छे पढेलेखेका छन्, स्वास्थ्य अवस्था राम्रो छ। त्यति बेला सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ तपाईँ?
म आफ्नो देशलाई त्योभन्दा अझै राम्रो बनाउन खोज्छु अनि सबैलाई